सरकार एयरपोर्टमा समात्नेतिर नलाग्ला भन्छु। यदि लाग्छ भनेपछि त्यसले चाहिँ फेरि सरकारले फाइदा गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो यदि सरकारले समात्ने नै मनस्थिति बनायो भने, समात्न खोज्यो भने त्यहाँ प्रतिकार गर्ने काङ्ग्रेसको एउटा समूहको तयारी छ। अस्ति एउटा सार्वजनिक कार्यक्रममै नेताहरूले भनेका छन्, हामी सशक्त प्रतिवाद गर्छौँ त्यसको भनेर चेतावनीसहित भनेका छन्। त्यसले त थप त्यहाँको स्थिति तनावग्रस्त हुन सक्छ भन्ने आकलन पनि गरिएको छ। त्यसकारण पनि सुरक्षा संयन्त्रलाई अलि तदारुकता देखाउनु भनेको हुनसक्छ होइन त?
होइन त्यसले होइन हो, तपाईँले भनेको कुरा के भनेपछि अब इतर पक्ष पनि त्यो विरोधमा जान्छ कि त्यो पनि त हेर्नु पऱ्यो नि त होइन, उहाँको सुरक्षा पनि हेर्नु पऱ्यो।
हो हो हो।
र इभन तपाईँको यदि सरकारले पक्राउ गर्ने नियत राखेको छ, भोलि दिन के हुन्छ कस्तो हुन्छ छुट्टै कुरा हो, त्यो न्याय निरूपणको कुराहरू भयो। इमिडिएटली सरकारले समात्न खोज्यो भनेपछि तपाईँ प्रतिकार गर्लान् त्यहाँ। प्रतिकार अब कति डिग्रीसम्म उनीहरू सफल हुन्छ त्यो आफ्नो ठाउँमा छ त्यो होइन। त्यसले गर्दा सरकारले या सुरक्षा निकायले तपाईँको सबै परिस्थितिलाई हेरेको हुन्छ, हेरेर गएको हुन्छ। र मेरो भनाइ के भनेपछि यदि उहाँ आइराख्नु भएको छ भनेपछि त्यहाँ झन् गन्जागुल गर्ने स्थिति चाहिँ नगरिदियो कि सरकारले, नगरिदियोस् होइन। यो गरेपछि के हुन्छ भने त्यसले फेरि अर्को परिस्थिति र अर्को अवस्था निम्ताउँछ कि न्याय निरूपण कुरा न्याय कानुनको हिसाबले जान्थ्यौँ न हामीहरू, त्यो किसिमले गर्दा बेटर जस्तो लाग्छ।
जबकि उहाँ आफै स्वयं म तयार छु अनुसन्धानका लागि, कारबाही सजाय जे जे हुन्छ, मैले गल्ती गरेको भए त्यो भोग्न तयार छु भनेर देश आइसके पछाडि त होइन त्यहाँ स्टन्ट गर्न जरुरी छैन भन्ने त
होइन, जरुरी छैन। योभन्दा पहिला पनि भन्नुहोस् न, जस्तै केपी ओली र रमेश लेखकलाई समात्ने कुरा आएपछि एमाले पनि त प्रतिकार गर्छु भनेको थियो नि त।
हो
तर उहाँले के पनि विरोध, उहाँले पनि विरोध गर्नु भएन, पार्टीले पनि विरोध गरेन, पुलिस गयो समातेर लिएर आयो मजाले।
हो।
जबकि त्यो हो पक्राउ त गलत थियो भने हामीले त सुरुदेखि भनेको थियौँ कि पक्राउ गलत थियो भनेको थियो, अल्टिमेटली भयो पनि त्यही।
भनेको तत्कालीन समयमा ओलीको पक्राउ पनि गलत थियो र अहिले देउबा पक्रिँदा पनि गलत हुन्छ।
होइन, गलत हुन्छ भन्छु म, जुन जुन निकाय छ उनीहरूलाई गर्न दियो।
दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। डिआइजी साहब, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा विदेशबाट नेपाल फर्कँदै हुनुहुन्छ। त्रिभुवन विमानस्थलमा उहाँलाई भव्य स्वागतको तयारी गरिएको छ। काङ्ग्रेसको एउटा हिटर समूह जो संस्थापनभन्दा बाहिर छ अहिले, संस्थापन पक्षलाई व्यवस्था छ, संस्थापन पक्षले त्यति चासो दिएको छैन देउबा फर्किने विषयलाई। तर जो पक्ष विशेष महाधिवेशनदेखि नै असन्तुष्ट छ र अहिले हौसिएको छ, सर्वोच्च अदालतले पुनरावेदनको सुनवाई गरे पछाडि फेरि सुनवाई हुने भए पछाडि अब हाम्रै पक्षमा फैसला आउन सक्छ भनेर हौसिएको त्यो समूह देउबालाई भव्य स्वागत गर्न 7,000को सङ्ख्यामा झन्डै 10,000 मान्छे एयरपोर्टमा उतार्छौँ, यदि प्रहरीले छोयो भने त्यहीँ देखाइदिन्छौँ भन्ने तयारी गरिरहेका बेला सरकार के गरिरहेको छ भन्ने प्रश्न पनि छ। सरकारले पनि देउबालाई एयरपोर्टबाटै हिरासत लैजाने पक्राउ गरेर तयारी गरिरहेको सम्मका चर्चाहरू पनि छन्। यद्यपि के हुन्छ त्यो भोलि नै थाहा हुनेछ। तपाईँले के सम्भावना देख्नु भएको छ?
फेरि यो एयरपोर्ट चाहिँ राम्रो ठाउँ छान्नुभयो कि यो तराईतिर पनि के हुन्छ भनेपछि आमसभाहरू नर्मली गर्दाखेरि हटियातिर गरिन्छ नि त। अब 4-5 हजार यदि कङ्ग्रेसको गयो भने पनि अब आउने पनि 500-600 भइहाल्छन्, जहाजबाट ओर्लिने, रिसिभ गर्ने पनि 1000-2000 भइहाल्छन्। अब मिडियाकर्मी पनि मलाई लाग्छ 300-400 त मिडियाकर्मी भइहाल्छन् त्यहाँ, 200-400 पुलिस पनि भइहाल्छन्।
हजुर।
त्यसले गर्दा 12-15 हजारको भिड त त्यहाँ नर्मली भइ पनि हाल्ला होइन। र सिम्पली होसिनु र ऊ हुने कारण भन्दा पनि मलाई के लाग्छ भने यो दुईवटा पार्टीलाई मिलाउनको लागि जे जति नेगोसिएसनहरू गरियो एक अर्काको अस्तित्व स्वीकार नगरे जस्तो मलाई लाग्यो कि। र त्यहाँ आएर नेगोसिएट गरिदिने या कुरा मनाइदिने हैसियत भएको यदि पुरानो जेनेरेसनको कोही हुनुहुन्छ भनेपछि शेरबहादुर देउवा बाहेक मैले देखेन कि।
हजुर।
र अल्टिमेट देखेन हो, कङ्ग्रेसको जो दुईवटा विवाद छ नि, गगनलाई पनि एक ठाउँमा राख्न सक्ने या अर्को पक्षलाई पनि एक ठाउँमा राखेर नेगोसिएट गरेर टुङ्गाउन सक्ने हैसियत भएको हो शेरबहादुर देउपादेखि बाहेक अर्को पनि देखेन मैले होइन।
काङ्ग्रेसभित्रको विवाद?
मलाई के लाग्छ भने त्यही कुरालाई लिएर उहाँलाई बोलाएको पनि होला। अब सफल हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा हो होइन, र आउने कारण पनि त्यही होला। र गभर्मेन्टले एउटा ब्लन्डर के गरिदिनु हुन्न भनेपछि, किनकि मैले डे वानदेखि भन्दै आएको थिएँ कि यो रेड कर्नरको बेला पनि मैले भनेको थिएँ त्यति सहज हुँदैन, अल्टिमेटली भयो पनि त्यही होइन।
हजुर।
र अर्को कुरा के हो भनेपछि जुन यो बिचमा दुई तिनवटा कुराहरू आएको थियो नि, यो राजनीतिक उद्देश्य, यो राजनीतिक द्वेषका कुराहरू लगायतका, किनकि हामीले हेर्ने हो भने सर्वोच्च अदालतले उहाँको पक्राउ पुर्जी पनि निरस्त गरेको अवस्था छ नि त होइन।
हजुर। हजुर हजुर।
र गभर्मेन्टले ठिक छ मुद्दा अख्तियारले हेरेर होला, कुनै मुद्दा कुनै प्रहरीले हेरेर होला, कुनै मानव मनी लन्ड्रिङले हेरेर होला, त्यो निकायमाथि छोडिदिने, सरकारले राजनीतिक उद्देश्यको लागि राजनीतिक स्वार्थमा उहाँलाई एयरपोर्टमा फेरि समात्यो भने, समात्न लगायो भने मलाई के लाग्छ भनेपछि यो चाहिँ ब्याकफायर हुन्छ कि सरकारको लागि नै, किनकि घाटा हुन्छ भन्छु म, छोडिदिनु भयो प्रतिशोध जस्तो हुन्छ।
घाटा हुन्छ, प्रतिशोध जस्तो हुन्छ। किनकि सम्पत्ति शुद्धिकरणकै कुरा गर्ने हो भने त अनुसन्धानको दायरामा अनुसन्धान गर्ने भनेका देउबा के अरे प्रचण्डहरू ओलीहरू यहीँ छन्, उनीहरूलाई केही पनि गरेका छैन।
होइन, त्योभन्दा पनि हामीले के हेर्नुपर्छ भनेपछि कुनै पनि व्यक्तिलाई थुनामा राखेर अनुसन्धान गर्ने चार पाँचवटा आधारहरू हुन्छन् कि।
हजुर,
अब यी त झन् बाहिरबाट नेपाल फिर्ता आइरहेछन् होइन, अब भाग्ने कुराहरू होला, प्रमाण नष्ट गर्ने कुराहरू होला, या तपाईँको जुन यो के भन्छ पीडितहरूलाई तर्साउने कुराहरू होला, त्यो कुराहरूबाट बाहिर छ नि मनी लन्ड्रिङ लगायतका इस्युजहरू पनि हामीले हेर्ने भनेपछि जे गर्नु छ त्यो निकाले गर्न दिउँ न।
हो हो, हजुर,
र मलाई के लाग्छ भनेपछि सरकारले एयरपोर्टमा जुन हो हल्ला छ नि समात्ने कोसिस गर्ला जस्तो मलाई चाहिँ लाग्दैन,
हजुर, त्यस्तो सम्भावना छैन।
नगर्ला जस्तो लाग्छ मलाई।
तर हाई अलर्टमा सुरक्षा संयन्त्रलाई हाई अलर्टमा राखेको सम्भवका चर्चा पनि भइरहेका छन् नि।
होइन, यहाँ त किनकि मैले तपाईँलाई पहिलादेखि भन्दै आएको कुरा के भनेपछि शेरबहादुरजीको मुद्दा मामिलाको हकमा दुईवटा कुरा मैले पहिला गरेको थिएँ कि। एउटा कुरा मैले के भनेको थिएँ भने तपाईँको फेयर ट्रायलको कुरा होइन, फेयर ट्रायलमा त कतिवटा मुद्दामा उहाँको मुद्दामा त सर्वोच्चले इन्टरभेन पनि गरेको छ कि, गभर्मेन्टले आफ्नो किसिमले चलाउनु खोज्दाखेरि सर्वोच्चले इन्टरभेन पनि गरेको देखिन्छ होइन, फेयर ट्रायलको त्यसरी बुझौँ हामीहरू।
हजुर,
र अर्को सबभन्दा ठुलो च्यालेन्ज भनेको तपाईँको शेरबहादुर देउवाको सुरक्षाको छ नि त, जुन किसिमको उहाँको सम्पत्तिमाथि हमला भयो, जुन किसिमको व्यक्तिगत उहाँको जिउमाथि नै हमलाहरू पनि उहाँ र उहाँको परिवारमाथि, त्यसले गर्दा सबभन्दा ठुलो च्यालेन्ज भनेको तपाईँको सुरक्षाको च्यालेन्ज पनि छ कि उहाँलाई। भोलि दिन उहाँ नेपालमा आयो भने पनि उहाँको सुरक्षाको जिम्मा त सरकारको हुन्छ नि त, सुरक्षा दिनैपर्छ उहाँलाई, दिनैपर्छ, उहाँ कुनै पदमा हुन् या नहुन् सुरक्षा दिनैपर्छ।
हो हो,
र मलाई के लाग्छ भनेपछि भोलिको उहाँको जुन अराइभल छ नि, सुरक्षा जुन निकायहरू छन् त्यसले बढी अलर्ट हुने कारण पनि त्यो होला जस्तो लाग्छ मलाई।
उहाँको सुरक्षाका लागि, किनकि उहाँ सर्वसाधारण त होइन, पूर्व प्रधानमन्त्री हो।
हो, मेनली त्यो जस्तो लाग्छ
अझ नेपालको राजनीतिले भलै उहाँका थुप्रै खराब पाटो होलान्, तर उहाँ लोकतन्त्रका लागि प्रजातन्त्रका लागि त लडेको पात्र हो, होइन?
हो। किनकि हामीले 46 साल पहिलादेखि हेरौँ न, यो 30 सालभन्दा पहिला, यो 30 सालदेखि हामीहरू हेरौँ, सबभन्दा पुरानो मान्छे हुन् तिनी, सबैका अभिभावक पनि हुन्, सबभन्दा सिनियर नेता पनि हुन् नि होइन, र पाँच पाँचवटै प्रधानमन्त्री भइसकेका।
समकालीन राजनीतिमा नेतृत्व गरिरहेकाहरूका लागि त अभिभावक पनि हो नि, होइन उहाँ? हो। भनेको तपाईँको राय चाहिँ डिआई साहब, तपाईँको सल्लाह चाहिँ सकभर उहाँलाई त्यो अपमानित ढङ्गले एयरपोर्टबाट चाहिँ समात्नु हुँदैन होइन राज्यले, किनकि त्यस्तो मुद्दा नै होइन तत्काल समातिहाल्नुपर्ने यो।
गर्नु हुन्न भन्छु म, गर्नु हुँदैन, जे गर्नु छ छैन
जबकि उहाँ अनुसन्धानमा सघाउँछु भनेर उहाँले यसअघि विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ, म अनुसन्धानमा सघाउन तयार छु भनेर, र नेपाल पनि आइपुग्नु भएको छ होइन?
हो, जे गर्नु छ जुन निकायहरूले मुद्दा हेरिरहेको छ उनीहरूलाई गर्न दिउँ न, यो उनीहरूलाई गर्न दिउँ। र जे जति मुद्दा छन् मलाई के लाग्छ भने तत्काल उहाँले समात्नु पर्ने जरुरी छ। भोलि दिन बयानलाई बोलाउला, उहाँ जान्छु भन्नुभएको छ, उहाँले मुद्दालाई सहयोग गर्ने भन्ने कुरा छ, उहाँले सहयोग गर्छु भन्नुभएको छ।
हो, होइन उहाँ त डेमोक्रेटिक हो नि त, अलि अरूभन्दा डेमोक्रेटिक हुनुहुन्छ, उहाँले सघाउँछु भनिसक्नु भयो नि, ओली जस्तो अटेरी पनि गर्नुभएको छैन नि।
हो, डेमोक्रेटिक पनि हुनुहुन्छ र अहिलेको अवस्था फेरि पहिलाभन्दा फरक पनि छ नि त होइन।
हो हो।
अहिलेको उसमा फेरि उहाँहरू शक्तिको हिसाबले पनि कमजोर हुनुहुन्छ होइन। र यस्तो बेलामा के हो भनेपछि सरकारले एउटा संरक्षण गर्ने सरकारको जिम्मेवारी हो, अर्को के हो भनेपछि जुन मुद्दा मामिलाका जुन न्याय निरूपणका कुराहरू छन् नि त्यसलाई कानुनअनुसार जानिदिउँ कि हामीहरू। त्यो भयो भने के हुन्छ भनेपछि सरकारलाई पनि ब्लेम आउँदैन कि। र मलाई त्यसैले मैले भने यी जम्मै कुराहरू हेर्दाखेरि पनि उहाँ जुन अनुसन्धानले सहयोग गर्छु भनेर पनि आउनुभएको छ नि, सरकार एयरपोर्टमा समात्नेतिर नलाग्ला भन्छु। यदि लाग्छ भनेपछि त्यसले चाहिँ फेरि सरकारले फाइदा गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो यदि सरकारले समात्ने नै मनस्थिति बनायो भने, समात्न खोज्यो भने त्यहाँ प्रतिकार गर्ने काङ्ग्रेसको एउटा समूहको तयारी छ। अस्ति एउटा सार्वजनिक कार्यक्रममै नेताहरूले भनेका छन् हामी सशक्त प्रतिवाद गर्छौँ त्यसको भनेर चेतावनीसहित भनेका छन्। त्यसले त थप त्यहाँको स्थिति तनावग्रस्त हुन सक्छ भन्ने आकलन पनि गरिएको छ।
होइन होइन त्यसले
त्यसकारण पनि सुरक्षा संयन्त्रलाई अलि तदारुकता देखाउनु भनेको हुनसक्छ होइन त?
होइन हो, तपाईँले भनेको कुरा के भनेपछि अब इतर पक्ष पनि त्यो विरोधमा जान्छ कि त्यो पनि त हेर्नु पऱ्यो नि त होइन।
हो हो हो।
उहाँको सुरक्षा पनि हेर्नु पऱ्यो। र इभन तपाईँको यदि सरकारले पक्राउ गर्ने नियत राखेको छ, भोलि दिन के हुन्छ कस्तो हुन्छ छुट्टै कुरा हो, त्यो न्याय निरूपणको कुराहरू भयो। इमिडिएटली सरकारले समात्न खोज्यो भनेपछि तपाईँ प्रतिकार गर्लान् त्यहाँ, प्रतिकार अब कति डिग्रीसम्म उनीहरू सफल हुन्छ त्यो आफ्नो ठाउँमा छ त्यो होइन। त्यसले गर्दा सरकारले या सुरक्षा निकायले तपाईँको सबै परिस्थितिलाई हेरेको हुन्छ, हेरेर गएको हुन्छ। र मेरो भनाइ के भनेपछि यदि उहाँ आइराख्नु भएको छ भनेपछि त्यहाँ झन् गन्जागुल गर्ने स्थिति चाहिँ नगरिदियो कि सरकारले, नगरिदियोस् होइन। यो गरेपछि के हुन्छ भने त्यसले फेरि अर्को परिस्थिति र अर्को अवस्था निम्ताउँछ कि। न्याय निरूपण कुरा न्याय कानुनको हिसाबले जान्थ्यौँ न हामीहरू, त्यो किसिमले गर्दा बेटर जस्तो लाग्छ।
जबकि उहाँ आफै स्वयं म तयार छु अनुसन्धानका लागि, कारबाही सजाय जे जे हुन्छ मैले गल्ती गरेको भए त्यो भोग्न तयार छु भनेर देश आइसके पछाडि त होइन त्यहाँ स्टन्ट गर्न जरुरी छैन भन्ने त
होइन, जरुरी छैन। योभन्दा पहिला पनि भन्नुहोस् न, जस्तै केपी ओली र रमेश लेखकलाई समात्ने कुरा आएपछि एमाले पनि त प्रतिकार गर्छु भनेको थियो नि त।
हो
तर उहाँले के पनि विरोध, उहाँले पनि विरोध गर्नु भएन, पार्टीले पनि विरोध गरेन, पुलिस गयो समातेर लिएर आयो मजाले।
हो।
जबकि त्यो हो पक्राउ त गलत थियो भने हामीले त सुरुदेखि भनेको थियौँ कि पक्राउ गलत थियो भनेको थियो, अल्टिमेटली भयो पनि त्यही।
भनेको तत्कालीन समयमा ओलीको पक्राउ पनि गलत थियो र अहिले देउबा पक्रिँदा पनि गलत हुन्छ।
होइन, गलत हुन्छ भन्छु म। जुन जुन निकाय छन् उनीहरूलाई गर्नु दियो, जे गर्नु छ, जे जे गर्नु छ निकायलाई गर्नु दियो।
भनेको मनी लन्ड्रिङको कुरा चाहिँ सरकार मातहतको विषय होइन। त्यसो भए
होइन, सरकार मात्र त्यो निकाय हो,
मातहतको निकाय त भयो, तर सरकारले अनुसन्धान गर्ने विषय होइन,
होइन सरकारले अनुसन्धान गर्ने होइन, त्यो त मनी लन्ड्रिङ विभागले अनुसन्धान गर्ने हो कि सम्पत्ति शुद्धिकरण विभागले गर्ने हो।
सम्पत्ति शुद्धिकरण विभागले।
त्यो अनुसन्धान प्रधानमन्त्री कार्यालयले नगरोस्, त्यो अनुसन्धान के भन्छ गृह मन्त्रालयले नगरोस्। किनकि हामीले योभन्दा पहिला देख्यौँ नि त, अख्तियार भनेको संवैधानिक निकाय हो, संवैधानिक निकायको आफ्नो अधिकार छ, उसका आफ्ना ऐन नियमहरू छन्। उसले गर्ने काम प्रधानमन्त्री कार्यालयले गर्न खोज्दाखेरि कत्रो हो हल्ला भएको होइन भन्नुहोस् त, भएको नि त हो हल्ला।
हो हो।
त्यसले गर्दाखेरि के भनेपछि
सरकारले त अर्को सम्पत्ति छानबिन आयोग नै गठन गरेको थियो नि, त्यो खारेज गरिदियो।
होइन गरेको छ, त्यसमा रोक लगाएको छ र अल्टिमेटली मलाई के लाग्छ भनेपछि त्यो खारिज पनि हुन्छ होला जस्तो लाग्छ। किनकि शाही आयोगको तपाईँले कम्पेयर गर्नुहुन्छ भनेपछि त्यो अवस्थामा बनेको आयोगलाई त खारिज गर्यो भनेपछि यो त केही पनि होइन, होइन। त्यसले गर्दाखेरि के छ भनेपछि सम्बन्धित निकायले गर्न दियौँ कि
भनेको एउटा कुरा, एउटा अभ्यासले के देखायो भने विगतको पनि अहिलेको पनि होइन, शासन सत्तामा रहेकाहरूले आफू अनुकूल चल्न खोज्दा पनि काहीँ न कहीँ त्यही अदालतले चाहिँ ब्यालेन्स गरेकै छ होइन।
यो बिचमा तपाईँले किन मैले धेरै पहिलादेखि भन्दै आएको हो,
नत्र त अहिले पनि धेरै निर्णयहरू सरकारले त दामासाही ढङ्गले गरे हो नि,
किनकि तपाईँले अहिले होइन यो जेनजी
किनकि सरकारको आयोगले, सरकारले बनाएको आयोगले त तपाईँलाई मलाई पनि लगाउन सक्थ्यो चाहेको भए होइन, मुद्दा जेल हाल्न सक्थ्यो सम्पत्तिका नाममा, सम्पत्ति शुद्धिकरणका नाममा, तर सर्वोच्च अदालतले त्यो गर्न दिएन।
हो, फेरि तपाईँले अदालतको जति जे कुरा गरे तापनि अदालत र प्रहरीको, किनकि एउटा अध्ययन भएको छ कि यो मैले ठ्याक्कै बिर्सेँ अहिले, यो केपी ओली प्रधानमन्त्री कालमा एउटा अध्ययन भएको छ। त्यो अध्ययनले के देखाएको छ भनेपछि नेपाल प्रहरी र अदालतको काम कारवाहीको मा सुधार आएको देखाएको छ कि त्यसले, होइन। त्यसले त्यो यदि सुधार आएको छ अदालतमा अहिले पनि हेरौँ त सरकारले जबरजस्ती गरेका निर्णयमा सर्वोच्च अदालतले खारेज गरेको छ कि, चाहे त्यो पक्राउ पर्जी होला या व्यक्ति पक्राउ परेको कुराहरू होला, धेरैमा उसले के भन्छ इन्टरभेन गरेको छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि जुन अदालती प्रक्रिया छ एउटा कुरा, र अर्को के भनेपछि सम्बन्धित निकायले गर्ने जुन छानबिनहरू छ नि, किनकि अख्तियारको मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, त्यो मुद्दाको हकमा यो पासपोर्टको हकमा जुन गर्न खोज्यो प्रधानमन्त्री कार्यालयले, त्यसको त कसैले पनि मन पराएनन्, त्यही निकायले गर्न दियो कि। यदि थुन्नु छ भनेपछि मनी लन्ड्रिङले थुन्ने हो कि, यदि थुन्नै पर्ने अवस्था देखेछ अख्तियारले थुन्नुपर्ने हो कि।
उसैले हो।
र मेरो नजरमा के हो भनेपछि जुन अहिलेको तत्काल उहाँले थुन्नुपर्ने अवस्था मैले देख्दैन कि उहाँ अनुसन्धानलाई सहयोग गर्ने कुराहरू गरिराख्नु भएको छ भनेपछि जुन हामीले हेर्ने 4-5वटा प्यारामिटर छ नि, यो के भन्छ कुनै पनि व्यक्तिलाई थुन्नुपर्ने, ती प्यारामिटरभित्र उहाँ पर्नुहुन्न कि फेरि मैले देख्दैन उहाँले त्यो प्यारामिटरभित्र म चाहिँ राख्दैन उहाँलाई फेरि।
तर अहिले त के भयो भने पहिला थुन्ने त्यसपछि सुन्ने भयो क्या होइन, पहिला अनुसन्धान गर्ने।
यो दुईवटा कुरा तपाईँले भनेको, एउटा के छ भनेपछि जहिले पनि आवाज आइरहेको छ, यो प्रहरीले गर्ने वर्कसपहरू हुन्छन् न्याय निरूपण लगायतका कुराहरूमा, बयानमुखी अनुसन्धान नगर है, प्रमाणमुखी अनुसन्धान गर, जहिले पनि आजको डेटसम्म त्यही छ होइन।
हो हो।
र अर्को पहिला सुन है फेरि थुन भन्ने कुरा हो कि हाम्रो के छ भने पहिला थुनिदिने फेरि सुन्ने बानी छ होइन।
हो।
यसले गर्दाखेरि के हुन्छ भने मुद्दा कमजोर हुन्छ, अर्कोतिर के हुन्छ सरकार बदनाम हुन्छ र राजनीतिक प्रतिशोध देखिन्छ, राजनीतिकरणका जुन कुराहरू आउँछन् कारण यो हो कि सबै मुछिन्छन्, सबै मुछिन्छन्।
प्रतिशोध जस्तो देखिने भयो त त्यो। त्यसमा प्रहरी समेत मुछिने भए, प्रहरीलाई सत्तासँग जोड्ने भए।
अब कति मुद्दामा के हुन्छ भनेपछि एउटा सानो इन्सपेक्टरले थुनिदिएको होला, एउटा सब इन्सपेक्टरले थुनिदिएको होला, तर त्यो कुरा त फेरि राज्यसँग गएर ठोकिन्छ कि।
हो हो।
त्यसले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ संवेदनशील हुनुपर्छ, किनकि तपाईँले मान्छे थुन्न गाह्रो छैन। अब प्रहरीकै कुरा गर्नुहुन्छ भनेपछि नेपालमा सबभन्दा बढी कानुन कार्यान्वयन गर्ने, ऐनहरू कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरी हो होइन। 35 देखि 40वटा ऐन नियमहरू चाहिँ कार्यान्वयन गर्छ नेपाल प्रहरीले। उसले जसलाई पनि थुन्न सक्छ नि त, उसले जसलाई पनि ल्याएर थुन्दैन नि उसले त होइन। अब समस्या के हुन्छ भनेपछि उसले एउटा थुनेको पनि त्यो राज्यले थुनेको, राज्यले गलत थुनेको राज्यलाई दोष जान्छ कि। त्यसले गर्दाखेरि के हो भने यस्ता कुरामा संवेदनशील हुनु जरुरी छ सबै।
जस्तो डिआई साहब, यो सरकार बनिसकेपछि मुख्यतः हामी दुई चारवटा कुरामा जसरी आधारभूत होइन सरकारले गर्नै पर्ने दायित्व, सरकारको दायित्वभित्र गर्ने गरी विशेष गरी यसले नारा लगाएको पनि एउटा सुशासनको सवालमा सरकार, जनजीविकाका सवालमा सरकार, राष्ट्रिय स्वाधीनता सार्वभौम सत्ताको रक्षाका सवालमा सरकार, या संविधानको या कानुनको कार्यान्वयन गर्ने सवालमा सरकारको उपस्थिति कसरी हेर्नुभयो? किनकि तपाईँले त धेरै सरकार, धेरै प्रधानमन्त्री मन्त्रीहरू हेर्नु भएको छ नि, आज यसरी पनि संवाद गरौँ अलिकति।
होइन हो,
जनजीविकाका सवालमा, सुशासनका सवालमा, राष्ट्रिय स्वाधीनता या राष्ट्रिय सार्वभौम सत्ताको सवाल रक्षा गर्ने सवालमा, किनकि राज्यको दायित्वभित्र पऱ्यो नि त यी चारवटा कुरा त मुख्य गरिकन, हैन?
होइन, सबभन्दा पहिला हामीहरू हेरौँ कि जेनजी जब मुभमेन्ट या त्योभन्दा पहिलाको जुन यो सरकार विरोधी जुन मुभमेन्टहरू चलिरहेको थियो त्यसको मागहरू के थियो भनेपछि नम्बर 1 तपाईँले भने कि सुशासनै हो कि, नम्बर 1 सुशासन हो, नम्बर 2 करप्सन हो, नम्बर 3 तपाईँको सर्भिस डेलिभरी हो कि, डिमान्डै त्यही थियो होइन, डिमान्डै त्यही, यो तिनवटा माग हुन् कि खास मागहरू।
हजुर।
अब सुशासन भनेको सुशासनको लागि के हो भनेपछि नेताहरू तपाईँको त्यो जुत्ता लगाएर दौडेर सुशासन कायम हुनेवाला छैन, किनकि अल्टिमेटली के हो भनेपछि थायी सरकार भनेको के भन्छ यो निजामती प्रशासन हो र जति पनि सरकारका अरू निकायहरू छन् नि तिनलाई एक्टिभेट गर्ने हो, किनकि अल्टिमेटली सरकारले चाहेको जम्मै कामहरू कार्यान्वयन गर्ने यी निकायहरू हुन् के। र कता कता यी निकायलाई चाहिँ तपाईँको डिफङ्क्ट गराएर या यिनीहरूलाई काम नगर्ने अवस्थामा पुर्याएको कुन बेला हो भनेपछि जब प्रधानमन्त्रीले एकचोटि भन्नुभयो नि, अब तपाईँले भन्ने होइन हामीले भनेको कुरा चाहिँ तपाईँले मान्नुपर्छ भन्नुभयो कि, त्यो कुरा त के हो भनेपछि यी जति पनि निकायहरू छन् उनलाई ऐन कानुनले गाइडेड गरेको छ कि, किनकि उसले त ऐन नियम देखाउँछ नि त।
ओहो।
अब प्रधानमन्त्रीको भनाइ के भने चाहिँ ऐन नियम देखाएर चाहिँ हामीले बाधा पुऱ्यायो भन्ने हो कि होइन। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या मैले त्यहाँ देखाएँ जुन यो सुशासनको के हो भनेपछि कर्मचारी तन्त्रमा भएका समस्याहरू के के थिए त्यतातिर सरकार जान सकेन र अहिलेको अवस्थामा मैले के देख्छु भने तपाईँको कर्मचारीहरू तन्त्र जो यथास्थितिमा देखिरहेको छु कि मैले जिम्मेवारी लिँदैन, यथास्थितिमा देखिरहेको छु मैले, यथास्थितिमा छ, त्रसित छ, निर्णय गर्न डराउँछ, त्यो अवस्थामा झन् खराब अवस्था पुगेको देखिरहेको छु मैले।
ब्युरोक्रेसी चाहिँ यथास्थितिवादमा छ। के सरकारले हस्तक्षेप गरेको छ त्यहाँ?
एकदम बढी हस्तक्षेप देखिन्छ, किनकि योभन्दा पहिला पनि तपाईँ हेर्नुहोस्, किनकि मेरो त लेखहरू पनि छन्, अहिलेको होइन कि यो जेनजी मुभमेन्टभन्दा पहिला पनि मैले त लेख्थेँ पहिला, त्यो पछि तपाईँले हेर्नुभएको होला यो महालेखा परीक्षकले भन्नुभएको छ, अख्तियार प्रमुखले भन्नुभएको छ र इभन तपाईँको स्थानीय प्रशासन सचिवले भन्नुभएको छ करिब करिब 70% तपाईँको कर्मचारी सुतेर खाइरहेछ नि भन्ने कुराहरू गरेको छ कि। त्यसको मतलब के सुतेर खाने भने यथास्थितिमा छ नि भन्न खोजेको त्यो होइन। र अहिले त कस्तो भइदियो भने सरकार यसरी हाइवी भइदियो कि त्यो यथास्थितिको अवस्था कति पुगेछ म भन्न सक्दैन अहिले होइन, कति पुगेछ भन्न सक्दैन, एउटा कुरा त्यो भयो। करप्सनका इस्युजहरू थिए, करप्सनका इस्युजहरू तपाईँले ट्याकल गर्ने तरिकाहरू हुन्छन् कि, किनकि त्यसका लागि संवैधानिक निकायहरू छन्, सरकारीका भित्र भएका तन्त्रहरू छन्, तिनलाई ऐन नियमले गाइड गरेको छ, तपाईँले त्यसरी गाइड गर्न दिनुभएको छैन है। त्यो कुरा त सबभन्दा ठुलो इक्जाम्पल त के हो भनेपछि धेरै मुद्दाहरू छन् त्यसमा, चाहे तपाईँको विष्णु पौडेलको मुद्दा होला, त्यसमा पासपोर्ट सम्बन्धी इस्युजहरू होला होइन, त्यसलाई पनि तपाईँले प्रपरली ट्याकल गर्न दिनुभएको छैन, प्रायोरिटाइज गर्ने हो, ट्याकल गर्न दिनुभएको छैन। अब सर्भिस डेलिभरी कुरा गर्नुहुन्छ भनेपछि ग्यासको लाइन हेरौँ हामीहरू, सर्भिस डेलिभरी कुरा गर्नुहुन्छ भनेपछि पासपोर्टको लाइन हेरौँ हामीहरू, महँगी हेरौँ, किनकि महँगीको त म एउटा इक्जाम्पल के दिन्छु भने चाहिँ अरू यो खसीको मासु हेर्नुहोस् त, 2 महिना भएको छैन 1300बाट 1600 पुगिसकेको छ, 1600देखि 1800सम्म छ खसीको मासु भन्नुहोस् त, अरूको त कुरै छोडिदियो होइन।
महँगी हेरौँ,
एउटा जस्ट एउटा मैले मापदण्ड मात्र राख्नु खोजेको, गाडी भाडा त्यो हरेक चिज बढेको छ कि
गाडी भाडा त्यस्तै छ हेर्नु, हवाई भाडा त अब कुरै छोडौँ झन्।
हो, एकतिर त्यो छ र अर्कोतिर के छ भनेपछि तपाईँको जुन तपाईँले
अनि जनजीविकाका सवालमा सरकार सफल भयो त भने सुशासनमा त असफल भइसक्यो, किनकि आफ्नै
देखिएन यी कुराहरूमा देखिएन हो,
गृहमन्त्रीको छानबिन समितिको प्रतिवेदन कहाँ छ त्यो हामीलाई थाहा छैन अहिलेसम्म, हैन? त्यो प्रधानमन्त्रीले हेरे पुग्ने रहेछ उहाँहरूको सुशासनमा, उहाँहरूले भने लगाएको चर्कुन सुशासनको नाराभित्र चाहिँ गृहमन्त्रीको प्रतिवेदन उहाँमाथि जुन आरोप लगाएको थियो, छानबिन समिति पनि बन्यो, भलै उहाँले के अरे राजीनामा पनि दिनुभयो, तर जसरी उहाँलाई पुनर्बहाली गरियो फेरि गृह मन्त्रालयमा, त्यो प्रतिवेदन सार्वजनिक नगरिकन गर्न मिल्छ भने
होइन होइन मिल्दैन। यो जस्तो तपाईँले भन्नुभयो नि, फेरि त्यो प्रतिवेदनले पनि के देखाएको छ भनेपछि उहाँमाथि होइन, प्रतिवेदनले भनेको के छ भनेपछि उहाँमाथि जे जति ब्लेम लागेको छ त्यसको दोष चाहिँ सरकारी प्रणालीमाथि हालिदिएको छ कि हो, सरकारी प्रणालीमाथि हालिदिएको, त्यो त जनताले एक्सेप्ट गर्दैन त्यो कुरा त, त्यो एक्सेप्ट गर्दैन एउटा कुरा त्यो हो।
भलै उहाँ निर्दोषै हुनुहोला क्या। हो, प्रणालीमाथि। तपाईँले गल्ती गर्ने प्रणालीलाई दोष दिएर हुन्छ, मैले गल्ती गर्ने अनि प्रणालीलाई दोष दिने।
हो। त्यसले गर्दा आन्तरिक मैले तपाईँलाई भने डिमान्ड जुन जनताको डिमान्ड थिए ती तिनवटा यी भए। र जुन तपाईँले अर्को भन्नुभयो नि यो जुन हाम्रा डिप्लोमेसीको कुराहरू, डिप्लोमेसीमा पनि हामीहरू कमजोर देखिरहेको छौँ।
हो हो,
अब हिजोको कुरा भन्नुहोस् त, अब परराष्ट्र मन्त्रीले के भनिदिनु भयो भनेपछि यो जुन छ नि के भन्छ सुगौली सन्धिको हामीसँग कागज छैन भन्नुभयो, त्यो पब्लिक गर्ने कुरा हो कि दिल्लीको राजदूत के भन्छ बेलायतमा भएको राजदूतलाई भनेर त्यहाँको ब्रिटिस म्युजियम त्यो लाइब्रेरी छ नि, त्यहाँबाट माग्नुपर्ने कुराहरू हो कि होइन।
हेर्नु त,
एकतिर त्यो भयो। अब अर्कोतिर प्रधानमन्त्री के भने सुरु 2 वर्ष कहीँ जान्न भन्नुहुन्थ्यो, अहिले चाहिँ उहाँलाई छटपट्टि भएको छ, भारतले बोलाइदियो हुन्थ्यो भने कहिले आफ्नो के भन्छ दूत उता पठाउनुहुन्छ, कहिले यहाँ राजदूतलाई भेट्नुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यो पनि डिले भइरहेछ भन्ने कुराहरू आइरहेछ।
दूतहरू पठाएको छन्।
र आशा गरौँ हो
अन्तत उहाँ साइजमा आउनुभयो क्या, सबै चाहिँदो रहेछन्, सबैलाई समन्वय गर्नु पर्दो रहेछ भन्ने बुझ्नुभयो क्या।
चाहिन्छ। अहिलेको विश्व जुन राजनीतिक छ तपाईँको कसरी घुमिरहेछ भनेपछि अहिले तपाईँ यो विषयमा चाहिँ एकदमै सचेत हुनु जरुरी थियो उहाँहरू। त्यसले गर्दाखेरि हरेक क्षेत्रमा यो अरूभन्दा पनि मलाई के लाग्छ भनेपछि मेच्योरिटीको कमी हो है। फेरि यदि तपाईँसँग मेच्योरिटी छैन, एउटा चिज मैले पहिलादेखि भन्दै आएको के भनेपछि राजनीति गर्नको लागि राजनीतिक कल्चर चाहिँ भएको मान्छे चाहिन्छ है। यदि तपाईँसँग राजनीतिक कल्चर छैन भनेपछि तपाईँले वरिपरि राजनीतिक बुझेका मान्छेहरू चाहिँ राख्नुपर्छ क्या। र अहिलेको सबभन्दा ठुलो समस्या के हो भने मेच्योरिटी पनि छैन र जुन उहाँले राखेका सल्लाहकार पनि त्यति मेच्योर देखिँदैनन्, जसले राजनीतिक बुझेका छैनन्, जसले इस्यु बुझेका छैनन्, जसले कर्मचारी तन्त्र बुझेका छैनन्। त्यसले गर्दाखेरि के भने जसले कुटनीति बुझेका छैनन् होइन, त्यसले गर्दाखेरि के भनेपछि कुटनीतिको क्षेत्रमा त्यही समस्या, सर्भिस डेलिभरीको क्षेत्रमा त्यही समस्या, यो प्रशासनको क्षेत्रमा त्यही समस्या, अर्को त्यही समस्या।
हो हो।
र मैले अस्ति एउटा चित्र देखेँ, मलाई चाहिँ एकदमै
तर प्रधानमन्त्रीले 27 जना त सल्लाहकार मात्रै राख्नु भएको छ होइन, राजनीति के अरे उहाँले 27 जनाको सल्लाहकारको टोली छ उहाँसँग, अझ सचिवालय त्यो हेर्नु 27 जनाले चलाएको अथवा सल्लाह दिएर चलेको प्रधानमन्त्रीको अभिगत हेर्दा त ती सल्लाहकार त तलब खाने मात्रै भएन नि र भने,
कोही पनि मेच्योर छैन नि त फेरि। ती साथीभाइ हुन् तिनीहरू, सल्लाहकार होइन।
तलब खाने जस्ता मात्रै भयो, नत्र त व्यवहार शैली अलिकति चेन्ज हुनुपर्ने।
पहिला साथीभाइ थिए
उहाँ संसदप्रति उत्तरदायी हुनुहुन्न, त्यो कुरा भन्न किन डराउने?
होइन। त्यसैले मैले भनेको त्यही हो, तपाईँको सल्लाहकार तपाईँ मेच्योर हो, तपाईँ मेच्योर,
उहाँ जनताप्रति पनि जवाबदेही हुनुहुन्न, उहाँले जवाब दिने भनेकै फेसबुक हो।
किनकि तपाईँलाई तपाईँको मेच्योरिटी तपाईँको निर्णयहरूमा देखिन्छ होइन। र मेच्योर निर्णय गर्नुको लागि तपाईँको यो तपाईँलाई जानकारी छैन भनेपछि त्यही किसिमको तपाईँको टिम चाहिन्छ कि।
तर प्रधानमन्त्री राज्यको प्रधानमन्त्री अथवा राज्यको अभिभावक हो, फेरि प्रमुख हो, सरकार प्रमुख हो।
अब हो
सरकार प्रमुखले कहिलेसम्म हामी उहाँको फेसबुक मार्फत मात्रै हामीले उहाँलाई सुन्ने, उहाँलाई होइन उहाँको कुरा पत्याउने अथवा उहाँबाट अब आवश्यक प्रश्नहरूको जवाब जहाँबाट दिनुपर्ने हो, त्यो कहिलेसम्म स्वीकार्ने भयो त?
फेरि यो पर्दा पछाडि लुकेर हुँदैन। म एउटा लेख पनि लेखिरहेको छु यो होइन, अहिले म हेडिङ भन्दैन त्यो लेखको होइन। एउटा के हुन्छ भने तपाईँको यो जब तपाईँ सरकार प्रमुख हुनुहुन्छ भनेपछि पर्दा पछाडि लुकेर तपाईँले सत्ता चलाउन सक्नुहुन्न कि, किनकि योभन्दा पहिला पनि त हामीले देखेका छौँ जो सत्ता पछाडि लुकेर चलाएका थिए नि त्यो सत्ता लामो गएका छैनन् कि ती सत्ताहरू।
संसदमा हरेक विधेयकहरू प्रधानमन्त्री उपस्थित भएर प्रस्तुत गर्नुपर्ने विधेयकहरू अरूले गरिराखेका छन्, त्यो त प्रधानमन्त्री नभए जस्तो क्या त्यो त।
हो, त्यो चाहिँ कमजोरी हो, एकदमै कमजोरी हो, एकदमै कमजोरी
जहिले प्रधानमन्त्रीको तर्फबाट माननीय अर्कोले गर्छ, त्यो सुन्दै अशोभनीय लाग्ने भएन र भने कहिलेकाहीँ इमर्जेन्सी हुनसक्छ, एउटा पाटो हो।
होइन यो। किनकि सरकार प्रमुख भनेको तपाईँको एउटा पोलिटिकल कल्चर भएको मान्छे हो कि, त्यसले गर्दा उहाँले जनतासँग कम्युनिकेट गर्ने होइन, संसदमा कम्युनिकेट गर्ने, राष्ट्र प्रमुखसँग कम्युनिकेट गर्ने।
हो।
यदि तपाईँले कम्युनिकेसनलाई यदि ब्यारियरमा राख्नुहुन्छ भने त्यसले समस्या निम्ताउने हो कि। अहिलेको समस्या त्यही हो।
त्यसो तपाईँ के देख्नुहुन्छ, प्रधानमन्त्रीको नियतमा समस्या कि उहाँको स्वभावै त्यस्तै हो?
किन बानी हो यो, बानीमा परिवर्तन गर्नुपर्छ। उहाँले चाहिँ परिवर्तन गर्नु भएन। उहाँले के सोच्नुभयो भनेपछि मेयरमा हुँदाखेरि पनि उहाँले जुन उहाँको काम गर्ने तरिका थियो नि, कति सफल भयो हुनुभयो, कति सफल हुनु भएन, या सोसियल मिडियाले गर्दा मात्रै सफल देखिनु भएको थियो उहाँ, त्यो आफ्नो ठाउँमा छ त्यो। तर मेयर चला जस्तो सरकार प्रमुख चलाउने होइन कि। अहिले त उहाँले राष्ट्र हाँक्नु भएको थियो, नगरपालिका फेलियर भएर के पनि हुँदैन, तर अहिले त उहाँको जिम्मामा देश छ कि उहाँको जिम्मामा। त्यसले गर्दा जुन किसिमले मेयर चलाउनु भएको थियो त्यही किसिम।
तर सरकार पनि त्यसरी चलाउन खोजिराख्नु भएको छ भन्ने त स्पष्ट भयो, किनकि हिजोकै सल्लाहकार अहिले सरकारमा छन् होइन, हिजोकै टिम, त्यो सँगै चिया खाने टिम त देखिन्छ नि अहिले।
त्यति मात्र होइन, कोही सल्लाहकार त कोही मन्त्री भएका छन् होइन, र कोही सल्लाहकार भएका छन्। यसरी चल्दैन, मैले भन्नु खोजेको यो चल्दैन, यसरी चल्दैन, यसरी चल्दैन। र अहिलेको समस्या भनेको त्यही हो, मेच्योरिटी हो कि अहिले मेच्योरिटी देखिन्न होइन।
मलाई अलिकति परिपक्वता बरु रवि लामिछानेमा चाहिँ देखियो क्या डिआई साहब होइन। भलै उहाँका खराब पाटा छन्, उहाँमाथि मुद्दा छन्, हरेक कुरा झेलिरहनु भएको छ होइन, उहाँमाथि पनि प्रश्न यावतहरू छन्, तर सरकार सञ्चालनमा उहाँको म्याचुरिटी अलिकति बढी देखिन्छ।
धेरै प्रश्नहरू छन्, म देख्दैन, किनकि दुईचोटि गृहमन्त्री हुँदाखेरि त्यो मेच्योरिटी मैले देखिनँ, अहिले पनि देखिनँ, त्यो मेच्योरिटी देखिनँ उहाँमा।
तपाईँले पनि देख्नु भएन होइन? अहिले भने क्या उहाँले जस्तो
उहाँ बाध्यता आइपऱ्यो कि उहाँमा अलिकति अनुभव उहाँको अहिलेको प्रधानमन्त्रीभन्दा बढी अनुभव होला, तर पोलिटिकल मेच्योरिटी उहाँमा पनि देख्दैन म। यो के हो भनेपछि तपाईँको यदि तपाईँसँग मेच्योरिटी छैन भनेपछि मेच्योर मान्छेहरू दायाँ बायाँ राख्नुपर्छ कि तपाईँले होइन। त्यसले गर्दा अब जस्तै पोलिटिकल प्रधानमन्त्रीको लागि सबभन्दा इम्पोर्टेन्ट के भनेपछि
तर पछिल्लो समयमा उहाँहरू बिचको टसलले पनि झन् झन् उग्र रूप लिँदै गएको छ नि होइन?
होइन, यो सहज त्यति
यसले त अस्थिरताको बादल बढारिने सम्भावना नजिकै छ।
होइन। यो मैले तपाईँले यो गर्नै पर्दैन, मैले त जमानामा लेखेको छु कि यसको बारेमा मैले पहिलादेखि भन्दै आएको, किनकि जुन किसिमले
यिनीहरू एक भएर धेरै लामो समय जान सक्ने अवस्था छैन क्या।
तर जाओस् भन्छु म, यही हो, जाओस्, जनताको त्यही हो।
जाओस् भन्ने त तपाईँ हाम्रो छ, जनताको पनि त्यही हो, 5 वर्ष टिकोस् यो सरकार भन्ने हो, तर पछिल्ला गतिविधिहरूले त त्यो देखाउँदैन, त्यो सम्भावना निकै कम हुँदै गएको छ नि।
हो होइन, यो त पहिलादेखि, यो त डे वानदेखि सबलाई थाहै छ, किनकि यो राजसभा भनेको तपाईँको एउटा विचार बोकेको पार्टी होइन, एउटा चरित्र बोकेको पार्टी होइन कि
त्यहाँभित्र कोही वामपन्थी भए, कोही दक्षिणपन्थीहरू भए होइन, कोही फेरि यो व्यवस्थालाई स्वीकार नगर्नेहरू पनि छन्, फेरि राप्रपाबाट त्यहाँ पार्टी प्रवेश गरेर चुनाव लडेकाहरू पनि छन्, त्यो फेरि रासोपाभित्रै पनि दुई तिनवटा टिम छन्।
हो। होइन, त्यो समस्या छ, त्यो समस्यालाई यिनीहरूले यो पार्टीलाई पार्टीको रूपमा बनाउनु पाउने एउटा सबभन्दा राम्रो यिनीहरूले मौका पाएको महाधिवेशन हो।
महाधिवेशन अहिलेसम्म पूर्णता पाएको छैन महाधिवेशनले, किनभने केन्द्रीय कमिटीले।
त्यसो पनि फेल भयो यिनीहरू, होइन हो। यो मैले भन्न खोजेँ के भनेपछि हो, यो मैले भन्न खोजेँ किन भनेपछि बालेन प्रधानमन्त्री होलान् या कोही अर्को प्रधानमन्त्री होला, आफ्नो ठाउँमा छ होइन, तर रासोपाले सरकार चलाओस् भन्ने मैले किन चाहेको भनेपछि कुसन छैन कि जति पनि अरू योभन्दा पहिलाका पोलिटिकल पार्टीहरू कमजोर छन् या आफै द्वन्द्व छ कि त्यो पार्टीहरूभित्र पनि। अहिले ट्रान्जिसनल जुन अवस्था हामीहरू भन्छौँ, ट्रान्जिसनल अवस्था बिग्रदै गइरहेछ कि हामीहरूको, होइन। र भोलि दिन काहीँ यो सरकार फेल भयो भने के हुन्छ भने चाहिँ हामी अर्को ट्रान्जिसन हामीहरू फस्छौँ।
त्यो परिस्थिति के सिर्जना हुन्छ भनेर देश अब आज अलिकति त्यतातर्फ पनि जाउँ होइन। अब मानौँ सपोज यो सरकार पनि फेलियर भयो, यसले काम गर्न सकेन, यो सरकार पनि ढल्यो त्यसपछिको परिस्थिति के हुन्छ?
त्यो तपाईँले कल्पनै गर्न सक्नुहुन्न। एउटा सबभन्दा डरलाग्दो एउटा तपाईँ हेर्नुहोस् है, किनकि अब तपाईँले अध्ययन कति गर्नुभएको छ मलाई थाहा छैन, यो बिचमा तपाईँले अध्ययन हेऱ्यो भने योभन्दा पहिलाका सरकार परिवर्तनमा या नयाँ सरकार बन्दाखेरि सबभन्दा ठुलो माध्यम भनेको तपाईँको सोसियल मिडिया थियो क्या। जस्तै इन्डियामा मोदीहरूलाई लिएर आउनु पनि यो तपाईँको फेस यो ऊ छ नि के भन्छ वाट्सएपको सबभन्दा ठुलो भूमिका थियो त्यो बेला, होइन। र पछि चेन्ज भयो, हाम्रो नेपालमा डिस्कर्डहरू युज गर्न थाले, होइन। र इन्डियामा तपाईँले हेर्नु भने इन्स्टाग्राम, इन्डियाको अहिले जुन मुभमेन्टहरू भएको छ इन्स्टाग्रामले एक किसिमले लिएर गयो, होइन। र सोसियल मिडियामा जुन देखिने सोसियल मिडियामा छ अहिलेको युवा उनीहरूको ऊ चाहिँ घट्दै गइरहेको छ, तपाईँ नोटिस गर्नुहोस्, त्यो अध्ययनले देखाएको छ घट्दै गइरहेको छ त्यो, होइन। डिपेन्डेन्सी घट्दै गइरहेको छ। सरकारले हेर्नुपर्ने के हो भनेपछि इन्डियाले त अध्ययन गरिरहेको छ, इन्डियाले र इन्डियाले के थाहा पनि पाइसकेको छ उनीहरूले, नेपालले पनि जान्नु जरुरी के छ भनेपछि र युथमा के छ भनेपछि असन्तुष्टि एकदम बढी छ युथहरूमा, एकदम छिटो छिटो उनीहरू परिवर्तन खोज्छन् क्या। यदि उनीहरू गोलबन्द भइरहेछन् भने के विचार गोलबन्द भइरहेछन्, कता भइरहेछन्, यो मैले भन्न खोजेँ किन भनेपछि योभन्दा पहिला डिस्कर्डमा भइरहेछ कसैलाई थाहै छैन, अहिले कुनै नयाँ उसमा चाहिँ खोजिरहेछन् कि यो सरकारले बुझ्न जरुरी छ कि, किनकि भोलि दिन यदि यो सरकार सब असफल भयो या यो पार्टी असफल भयो भने मैले तपाईँलाई भने नि हामीहरू अर्को ट्रान्जिसन फस्छौँ फेरि, जुन ट्रान्जिसन योभन्दा पनि डरलाग्दो हुन्छ भन्छु म। त्यो कुरा बुझ्न जरुरी छ गभर्मेन्टले। हो
जस्तो जुन किसिमका तिक्तताहरू अथवा असमझदारीहरू रासोपाभित्र बढिरहेका छन् होइन, केही सांसदहरू रासोपाको सत्तापक्षकै सांसदहरूले पनि सरकारलाई खरो रूपमा प्रश्न गरिरहनु भएको छ संसदबाटै होइन। विगतमा भन्दा विगतमा के हुन्थ्यो भने अलिकति त्यो सत्तापक्ष भइसकेपछि विरोध गर्नुहुन्न, प्रश्न गर्नुहुन्न भन्ने मानसिकता प्रवृत्तिबाट हाबी हुँदै आएको छ क्या नेपाली राजनीति। विशेष गरी सत्तापक्ष र प्रतिपक्षको कुरा गर्दा सत्तापक्षमा हुँदा जस्तो सुकै गलत हुँदा पनि त्यहाँ ढ्याप ढ्याप गर्ने अनि प्रतिपक्षमा हुँदा चाहिँ विरोध गरिहाल्ने हाम्रो प्रवृत्ति छ नेपाली राजनीतिको। संसदको मात्रै होइन, बाहिर पनि त्यही छ होइन। हामीले गरे ठिक, अरूले गरे बेठिक भन्ने प्रवृत्ति छ। त्योबाट अलिकति केही सांसदहरू चाहिँ रासोपाको माथि उठ्यो भन्ने लाग्छ मलाई। तपाईँले के हेर्नु भएको छ त्यो?
त्यो त राम्रो हो नि त। जस्तै अहिले ग्यासको बारेमा विरोध भइरहेछ त्यहाँ, काम गर्ने तरिकामा विरोध भइरहेछ त्यहाँ, हो।
हो हो, मनिष झाले भन्नुभयो, अब कालो चस्मा पनि खोल्नुभयो भन्नुभयो।
त्यो पछि अस्ति हो त्यो गाडी अस्ति ठडाएकोमा विरोध गरे, यो त राम्रो हो नि त, किनकि विपक्ष कमजोर छ।
हो।
यदि विपक्ष कमजोर छ भनेपछि त्यही पार्टीभित्र काली सरकारले
तर जसले प्रश्न गरिराखेका छन् त्योबाट त बालेन शाह निकै असन्तुष्ट छन् नि त। बालेन शाह त यतिसम्म कि उहाँले सुरक्षा निगरानी समेत बनाउनु भएको छ भनेपछि
हो, त्यो त ठिक, त्यो त के हो भने चाहिँ उहाँलाई भाइ यो के भन्छ काउन्टर प्रोडक्ट हुन्छ कि त्यो कुरा त। सरकार प्रमुखले यदि पार्टीभित्रका अलिक सेन्सिबल मान्छेहरूले उनले गरेको काम कारवाहीमा प्रश्न चिन्ह उठाइरहेछन् र उनले स्वीकार गर्दैन भने त्यो त उनलाई काउन्टर प्रोडक्ट हुन्छ फेरि।
उनलाई घाटा हो नि त।
हो, जस्तै अहिले हामीले बोलेको कुरा हामीले
तर नियत त सफा देखेन नि त प्रधानमन्त्रीको भने, उनले पार्टी पनि हाइज्याक गर्न खोजेको देखिन्छ, उनी सरकारमा पनि आफू अनुकूल चल्न चाहन्छन्।
होइन, जस्तै अहिले हामीले हो, जस्तै अहिले हामीले जति पनि सरकारका कमी कमजोरीको बारे कुराहरू गरिरहेको छौँ, हामीले सरकारको विरोध गरेको होइन नि, हो त सुधार भनेको हो कि।
ओहो ओहो,
त्यस्तै संसदमा जे जति कुराहरू उठाइरहेछन्, किनकि हिजो पनि कुनै सांसदले एउटा कविता पढिरहेको थिएन ग्यासमा, त्यो त राम्रै हो नि त पढेको त हो, कसले पढिरहेको थियो त्यो सही हो कि।
हाँसिका तामाङ।
जे जे समस्या छ विपक्षले भन्दा पनि अहिले त्यही पार्टीका मान्छेहरूले उठाइरहेछन्, त्यो त राम्रो पक्ष हो त्यो त
तर यहाँ त सुध्रियो होइन, यो कुरा भएको छैन, यो गर्नुपर्छ भन्यो भने त दुश्मनी जस्तो लिएको जस्तो भएन र यो सरकारले त होइन।
होइन। यो त कसो भनेपछि
किनकि प्रधानमन्त्रीले अलि अगाडि 4 घन्टा जुन लामो भेटवार्ता भएको थियो के अरे रवि लामिछाने र बालेन शाहबीच अलि अगाडिको कुरा हो त्यो चाहिँ, त्यो बेला उहाँले भन्नुभएको थियो सरकारकै सांसदहरूले सहयोग गरेनन् मलाई, किन विरोध गरे भनेर रवि लामिछानेको ध्यान आकर्षण गराउनु भएको थियो क्या बालेन शाहले।
होइन, त्यो त के, त्यो त उहाँको विचार भयो। यदि कुनै प्रोडक्टिभ विरोध भइरहेछ भने त्यसलाई त प्रोडक्टिभ तरिकाले लिँदा बेटर हो कि, एक्सेप्ट गर्नु पऱ्यो नि त्यसलाई त।
एक्सेप्ट गर्नु पर्यो।
र यो त उहाँले पहिलादेखि सोच्नुपर्ने हो कि एउटा पार्टीलाई पार्टीको रूपमा बनाउनु पर्ने, त्यो पनि बनाउनु भएन उहाँहरूले होइन। र विचारलाई विचारको रूपमा बनाउनु पर्ने, त्यो पनि बनाउनु भएन पऱ्यो। यदि लिनुहुन्न भनेपछि घाटा कसलाई हुन्छ? सांसदलाई घाटा हुनेवाला छैन, घाटा अल्टिमेटली कसलाई हुन्छ? सरकारलाई घाटा हुन्छ।
त्यस्तो डिआई साहब यहाँले अलिकति भूराजनीतिमा पनि चासो राख्नुहुन्छ र जानकारी पनि राख्नुहुन्छ होइन, विश्लेषण पनि गर्नुहुन्छ। अहिले देउबा फर्किनु विदेशबाट या सर्वोच्च अदालतले पुनरावलोकनको आदेश दिनु, योसँग सत्ता पक्षको काहीँ न कतै साइनो जोडिएको छ भनेर जो गगन थापा पक्षधर छ नेपाली काङ्ग्रेसभित्रको समूह संस्थापन पक्षले आरोप लगाइरहेका छन्, जिम्मेवार नेताले यो आरोप लगाइरहेका छन्। रवि लामिछानेले नै शेरबहादुर देउवालाई बोलाएका हुन्। रासोपाभित्र दुईटा टिम जुन बालेन र रवि बीचको विवाद बढ्दै जानु, यता चाहिँ रवि बालेनका विरुद्ध बलियो टिम बनाउन चाहन्छन्, त्यसकारण त्यो हिटर समूहलाई आफू कहाँ लिन चाहन्छन् भन्ने पनि छ। त्यो सम्भावना कति छ?
होइन होइन भन्न सकेन। एउटा के हो भने पुनरावलोकन जुन भन्ने हामीहरू कुरा गर्छौँ नि, मलाई के लाग्छ, किनकि हाम्रा साथीहरूको पनि पुनरावलोकन भएको मलाई इक्जाम्पल छ कि, अब नाम चाहिँ किनभने साथीहरूको कुन मुद्दा पनि किनभने मैले मेरा साथीहरूको दुईवटा सर्वोच्चबाट पुनरावलोकन भएको छ, दुइटैमा जे पहिला फैसला भएको थियो त्यही फैसला कन्टिन्यू भयो कि उहाँ त्यही निरन्तरता गरे
फेरि भनेको पुनरावलोकन हुनु भनेको अब अर्को पक्षको नाम पक्षमा फैसला आउँछ भन्ने होइन,
हुँदैन। मलाई एउटा सजिलो होइन, मलाई सजिलो रूपले कसरी बुझौँ जस्तो मलाई लाग्छ भनेपछि हामीहरू फेल भएपछि रिटोटलिङ गराउँछौँ नि, सबैको त हो, फेरि फेलै हुन्छौँ, एकाध मान्छे पास होलान्।
जसरी हौसिएका छन् नि होइन मान्छे, ए तर फेलै हुन्छौँ फेरि पनि, कतिपय एकाध मान्छे पास होला न।
अब सर्वोच्चले उसलाई एक्सेप्ट गरेको छ, उसले त रिभ्यू गर्ने हो नि त, जुन योभन्दा पहिला गरेको जुन फैसला छ त्यो चाहिँ
किनकि फैसला गलत भयो त भनेको छैन नि त सर्वोच्चले त।
भनेको छैन नि त। सर्वोच्चले रिभ्यू गर्ने हो, रिभ्यू गर्दाखेरि रिटोटलिङ गर्दाखेरि कहिले कहिले साथीहरू पास पनि भएको छन्, मलाई याद छ, पास पनि भएको छन् फेरि, र धेरै जसो फेल हुन्छन्। र मेरो अनुभव के भने दुई तिनवटा मुद्दा मैले थाहा छ कि हाम्रो साथीहरूको मुद्दा पुनरावलोकन हुँदाखेरि त्यो जम्मै मुद्दा के भन्छ जुन पहिला फैसला त्यही फैसला कन्टिन्यू भयो कि। त्यसले गर्दाखेरि के हो भनेपछि अब यो भन्न सकिन्न यो होइन, धेरै व्यक्तिले
जस्तो अहिलेको यो पुनरावलोकनको फैसलालाई काङ्ग्रेस जोड्ने पुलका रूपमा पनि हेरेका छन् कतिपयले, फुटाइदिने।
होइन त्यसरी म चाहिँ अलिक फरक रूपमा लिन्छु कि, किनकि शेरबहादुर देउबा भनेको यो के भन्छ टावरिङ पर्सनालिटी हो होइन, कसैले पनि यो दुईवटा उहाँ बाहेक कसैले सक्दैन क्या।
हो, यदि एक गर्न सक्नुभयो भने उहाँले मात्रै सक्नुहुन्छ, काङ्ग्रेसलाई मिलाउन सक्नुभयो भने उहाँ बाहेक कसैले सक्दैन।
त्यही भयो। अब बुढाहरूलाई गाह्रो के परिदियो भनेपछि यदि भोलि दिन पनि त्यही फैसला भइदियो भनेपछि उहाँहरूको अस्तित्वको प्रश्न चिन्ह छ नि त होइन। अब पार्टी एक भएर टुट्दाखेरि त के हुन्छ, हरेक ठाउँमा अंशबन्डा हुन्छ, फेरि उहाँहरूले के अप्पर हाउसमा पनि पाउनुहुन्छ हिस्सा, यो अहिले तल्लो हाउसमा पनि पाउनुहुन्छ हिस्सा, भएका पार्टीका सम्पत्ति पनि पाउनुहुन्छ हिस्सा, भागभन्डा हो।
नमिलेको त्यही भागबन्डा न हो, अरू त केही छैन।
अहिले त के छ भने उहाँ के पनि छैन, के पनि होइन, यो उहाँले खोजेको हिस्सा हो होइन।
अरू कुनै सिद्धान्तको, विचारको, आदर्शको लडाइँ त होइन।
अब शेरबहादुरजी आएर त्यो हिस्सा पाउने गरेका फाइदा भइदियो भने उनी पनि खुसी हुन्छन्। फेरि एउटा के हुन्छ, तपाईँ अस्तित्वको पनि प्रश्न हुन्छ कि कङ्ग्रेसको रुख लिएर चुनाव लड्नु, नेपाली कङ्ग्रेसको झन्डा लिएर चुनाव लड्नु र चुनाव नलड्दाखेरि फरक हुन्छ नि त।
तर मैले अलिक विरोधाभास कहाँनिर देखेको भनेको अदालतको फैसलामा हुन त टिक्का टिप्पणी अदालतको फैसला होइन कि अलिकति मलाई जिज्ञासा लागेको छ त्यो हिसाब होइन, तपाईँले यहाँले क्लियर गर्नुहुन्छ भनेर। जसरी त्यही चुनाव चिन्ह त्यही सर्वोच्च अदालतको फैसलापछि त्यही चुनाव चिन्हबाट आधिकारिक हो भनेर चाहिँ चुनाव लडाउने त्यही नाममा त्यही चुनाव चिन्हमा होइन, तर अहिले चाहिँ फेरि सुनाइ गर्छौँ भन्ने चाहिँ अलिकति कसरी लिन सकिन्छ?
मैले त्यो भन्न सकिनँ। त्यो यो अब निवेदन दिए, रिभ्यू लागि ठाउँ देखेँ, रिभ्यू गरिरहेको छ उनीहरूले होइन। र यसलाई अब
अब गगन थापा पक्षधर काङ्ग्रेस अवैधानिक बाध्य घोषित भएको अवस्थामा के हुन्छ?
त्यो त भन्न सक्नुहुन्न, त्यो त अवैधानिक भयो भने अर्कोले अर्को वैधानिक हुन्छ फेरि।
उहाँ जितेर आएका सांसदहरू के हुन्छ त्यसो भए?
अब जितेर आएका सांसदहरूको अवस्था के होला त्यो भोलिको दिन अदालतले निर्णय गर्छ त्यो कुराहरू। त्यसले गर्दा के धेरै चिन्ता हामीहरू गर्नुभन्दा पनि यो कुरा चाहिँ अदालतलाई छोडिदिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई त। किनकि फैसला अदालतसँग छ, अदालतले भोलि दिन फैसला के गर्छ र फैसला आएपछि को कोर्स कसरी जान्छ, धेरै कुराहरू के छ भने फेरि अदालतमा ठोकिन्छ धेरै कुराहरू, कति निर्वाचन आयोगमा ठोकेला कति कुराहरू होइन, र उनीहरूले गर्ने निर्णयहरू हुन्छ नि त भोलिको दिन त। त्यसले गर्दा हामीहरूले धेरै चिन्ता यसमा गर्नुपर्छ मलाई चाहिँ लाग्दैन।
जस्तो अब अन्तमा जाँदा जाँदै नेपाली राजनीतिमा अहिले एउटा फेस भ्यालु भएको एउटा पात्र छन् दुर्गा प्रसाई भन्ने पात्र। दुर्गा प्रसाई र अर्का एक राप्रपा छोडेर दुर्गा प्रसाईसँग कुम जोडेका धवल शमशेर राणा अलि अगाडिसम्म निकै चर्चा भयो। अब व्यवस्था परिवर्तन गर्ने भनेको धवल शमशेर राणा र दुर्गा प्रसाईले हो। सबै फेल भयो। राप्रपाले त राजनीति गर्यो, यत्रो वर्षसम्म राजाका नाममा भोट माग्यो, चुनाव जित्यो, कहिले ओलीसँग मिले कहिले प्रचण्डसँग मिले, सत्तालाई मात्रै केन्द्रमा राख्यो, उसले राजा ल्याउँदैन। त्यसकारण अब दुर्गा प्रसाईसँग म मिलेर राजा ल्याउँछु भनेका धवल शमशेर कम्मर कसेर अगाडि बढेका धवल शमशेर र दुर्गा प्रसाई बीच एक दुई हप्ता नबित्दै फेरि टसल सुरु भयो। हिजो उहाँहरू एकअर्कालाई आरोप प्रत्यारोपमा उत्रिनु भयो। सम्भवतः एकता टर्योसम्मका पनि समाचारहरू बाहिरिएका छन्। अब कसैले नल्याउन सकेका राजा हामी ल्याउँछौँ भन्थे, उहाँहरू आफै मिल्न सकेनन्। उहाँहरूबाट राष्ट्रिय एकता वा व्यवस्था परिवर्तन सम्भव छ?
होइन, अहिले भन्न सक्नु यो एउटा के छ भनेपछि दुईजना सँगै आउँदाखेरि दुईजना सँगै हिँड्न सक्लान् जस्तो मलाई चाहिँ लागिरहेको थिएन कि, र मलाई अहिले पनि लाग्दैन, किनकि उहाँहरू दुईजना सँगै जानु सक्नु होला जस्तो मलाई लाग्दैन। यो एक पक्ष त्यो भयो, मेरो भ्यू हो त्यो होइन। मलाई लाग्दैन दुईजना एउटै बोटमा चाहिँ सवारी गर्न सक्छन् जस्तो मलाई लाग्दैन दुइटै होइन, मलाई गाह्रो लाग्छ दुइटैको होइन।
सकिन्न।
र अर्कोतिर के छ भनेपछि कुनै कुरामा डिफ्रेन्सेस भएर भोलि दिन त्यसमा फेरि अर्को रूपमा सेटलमेन्ट पनि त हुनसक्छ नि त। जस्तै अहिले हामीहरू हेरौँ, सञ्चार माध्यमले एकदमै हाइलाइटेड दुइटै पर्सनालिटीहरू छन् कि, हुन त फरक फरक भ्यू आयो, फरक फरक भ्यू आएपछि पनि के भयो भनेपछि अहिले मिडियाले यिनीहरूलाई कभर गरिरहेको छ, यो त फाइदा पनि हो नि त यिनीहरूलाई, यिनीहरूको जुन अभियान छ त्यसलाई फाइदा पनि हो होइन। र राजनीतिमा के हुन्छ भनेपछि तपाईँले हेर्नुभएको होला यो राजनीति गर्ने मान्छेहरूमा आज, किनकि 2 + 2 4 कहिले पनि हुँदैन कि राजनीतिमा। आज झगडा गरेका छन्, भोलि मिल्छन्, भोलि मिल्छन्, फेरि झगडा गर्छन् होइन,
राजनीतिमा 2 + 2 4 हुँदैन।
कहिले पनि हुँदैन। 2 + 2 4 कहिले पनि हुँदैन राजनीतिमा के है।
ए राजनीति सम्भावनाको खेल हो भन्छन् नि,
हो, सम्भावना खेल हो एकतिर, त्यो चाहिँ मेरो हो, सम्भावना हुन्छ, के पनि हुँदैन।
जताततै सम्भावना हुन्छ नि होइन, असम्भव भन्ने केही पनि हुँदैन राजनीतिमा।
र एकतिर त्यो भयो, र अर्कोतिर मलाई के लाग्छ यो पर्सनालिटी हेर्दाखेरि दुइटाले एउटै बोटमा सवारी गर्न सक्ला जस्तो मलाई चाहिँ लाग्दैन भविष्यमा है फेरि।
तर नेपालमा त के भयो भने राजनीति सम्भावनाको खेल हो भन्दै राजनीतिमा असम्भव केही पनि छैन भन्दै जे पनि गरिदिने क्या, जो पनि मिल्दिने,
होइन, जो पनि मिल्छन् यदि राजनीति,
जसको विचार मिल्दैन, आदर्श सिद्धान्त केही नमिल्दा पनि मिल्दिने क्या फेरि।
त्यसैले मैले भने तपाईँ राजनीति 2 + 2 4 कहिले पनि हुँदैन होइन। र तपाईँले कहिले सोध्नु भएको थियो बालेन शाह प्रधानमन्त्री हुन्छन् मैले कहिले सोध्नु भएको थियो? राजसोपा यो मेजोरिटी लिएर आउँछ भनेर सोध्नु भएको थियो? कसैले पनि सोचेका थिएन नि त। राप्रपा राजावादी मान्छे यहाँ आएर जोडिन्छ सोध्नु भएको थियो, एमालेको मान्छे यहाँ आउँछ सोध्नु भएको थियो, माओवादी आउँछ सोध्नु भएको थियो। आए सबै मिले एक ठाउँमा। कङ्ग्रेसीहरू छन् यहाँ, कङ्ग्रेसी पनि मलाई रमाइलो के लाग्छ भनेपछि कङ्ग्रेसलाई गाली गर्छन् कि जम्मै बिगारेका हुन् पहिलाकाले भन्छन्। म चिन्छु कि धेरै जस्तो त्यहाँ हाम्रो भाइहरू छन् कति छन् चिन्छु कि म, यी जम्मै कङ्ग्रेसी हुन् तिनीहरू, खाँटी कङ्ग्रेसी हुन्, पहिला कङ्ग्रेसबाट चुनावै लडेका हुन् फेरि के, पुरानो व्यवस्थाले गाली गर्छन् तिनीहरू होइन।
ए अँ ए अँ
त्यसले गर्दा म भन्छु कि राजनीति भनेको रमाइलो छ, रमाइलो छ
बडो रोचक छ होइन अहिलेको चाहिँ। हिजो त्यहीँ बसेर काम गरेकाहरू अहिले भन्दैछन् पुरानाले बिगारे, त्यही मान्छेहरू त्यहाँ गएर
बिगारे होइन, फेरि चुनाव पनि लडेका छन् कि फेरि हामीले चिनेको छैन भाइहरू पनि छन् त्यहाँ
पटक पटक अवसर लिएका भनौँ न। फर इक्जाम्पल स्वर्णिम वाग्ले, उहाँ बरु चुनाव लड्नु भएन होला होइन।
होइन। म कसो तपाईँले एउटा नाम लिनुभयो, यस्ता धेरै छन् त्यहाँ भाइहरू छन् कि धेरै छन् यस्ता
त स्वर्णिम वाग्ले त काङ्ग्रेसमा हुँदा देउबाले त उनलाई गर्नसम्म दिनसम्म अवसर दिएका हुन् नि, राष्ट्रिय आयोगको अध्यक्ष, योजना आयोगको अध्यक्ष बना होइन, यस्ता अवसर त उहाँले धेरै लिनुभयो।
हो होइन। ऊ मात्र धेरै छन्, अरू पनि धेरै छन् यहाँ, त्यहाँ अवसर पाएका धेरै छन् होइन, चुनाव लडेका हारेका कोही केही भएका धेरै छन् त्यहाँ। त्यसले गर्दाखेरि मैले तपाईँलाई अघि भने नि यो राजनीति भनेको 2 + 2 4 कहिले पनि हुँदैन।
जस्तो व्यवस्था परिवर्तनको मुद्दा जसरी अझ पछिल्लो समयमा यो बालेन शाह नेतृत्वको सरकार पनि असफलताको बाटोमा अगाडि बढिसके पछाडि यसले पनि गर्न सक्दैन कि भन्ने धेरैले बुझिसकेका छन्। यसको पनि प्रवृत्ति विगतका भन्दा फरक देखिएन।
त्यसकारण अबको विकल्प अभिभावकका रूपमा राजसंस्था चाहिन्छ कि भन्नेतर्फ पनि कतिपयको ध्यान मोडिएको, धेरैको बुझाइ। अहिले त हस्ताक्षर अभियान पनि चलाइएको छ, त्यसले पनि कतिको प्रभाव पार्न सक्छ। तपाईँले कसरी हेरिराख्नु भएको छ? यो व्यवस्था परिवर्तन आवश्यक छ कि छैन? पहिलो कुरा त तपाईँ चाहिँ के को पक्षधर?
अनि एउटा चिज मैले के देख्छु भने तपाईँ होइन, यो पक्षधर चाहिँ होइन म कसैको पनि होइन, पक्षधर होइन म कसैको पनि, किनकि मैले यो बिचमा धेरै इतिहास पढ्दाखेरि पनि बेलायतमा राजा काटिए, राजा लखेटिए, राजा लिएर आए, स्पेनमा पनि राजा लखेटिए, जनरल फ्रेङ्कोले फेरि फर्काएर पनि लिएर आए, केम्बोडियामा पनि राजा छोडेर चिन भागेका हुन् र लिएर आए। धेरै जस्तो राजा लखेटिएर जुन लिएर आएको ठाउँ छ तपाईँले हेर्नु, स्थायित्वको लागि लिएर आएको छन् कि। र नेपालको अवस्था अहिले आएर मलाई के लाग्न थाल्यो, यो पछि अवस्थामा आएर के लाग्न थाल्यो भनेपछि स्थायित्वको लागि राजतन्त्र आवश्यक छ कि जस्तो मलाई चाहिँ लाग्छ कि अहिलेको हेर्दाखेरि स्थायित्वको लागि के राजनीतिक होइन, देशको स्थायित्वको लागि।
राजनीतिक स्थायित्वका लागि, अभिभावकत्वका लागि पनि होइन,
किनकि जुन अनस्टेबिलिटीतिर हामी धकेलिँदैछौँ नि, त्यो बाटो राम्रो देखिरहेको छैन मैले।
अस्थिरतातर्फ गइराखेको छ।
एकदमै अस्थिरतामा यो सरकारलाई दायाँबायाँ के भइदियो भने कुसन छैन है, भोलि दिन हामी यस्तो अस्थिरतामा फस्छौँ र जियोपोलिटिकल एकदमै बढी छ।
वैदेशिक हस्तक्षेप पनि त्यत्तिकै हुन्छ त्यो बेला,
अहिले तपाईँले हेऱ्यो भने हो विश्वका तिनटै महाशक्तिको अहिले तपाईँ उपस्थित देख्नुहुन्छ यहाँ।
सेनालाई यहाँ कमजोर पारिँदैछ विभिन्न बहानामा होइन। नेपालमा त आज मेन टार्गेटमा त सेनालाई राखेका छन्।
त्यो त आफ्नो ठाउँमा छ होइन। यो के छ भनेपछि मैले अघि पनि गफ गरेँ, किनकि सेनाको खारेज गरेको हाइटी छ कि, हाइटीमा यो डोभेलियर, त्यो यो के भन्छ, यो डोभेलियर फ्रान्सको जुन राष्ट्रपति थियो नि, उनका छोरा पनि राष्ट्रपति भए, उनले खारेज गरिदिएको थियो कि सेना। 60 वर्षदेखि अहिले हाइटीको हालत हेर्नु त हामीहरू, त्यो मैले अघि पनि एक ठाउँमा इक्जाम्पल दिएको थिएँ होइन। र नेपालको अहिले कस्तो भइदियो भनेपछि मैले हेर्नु तपाईँ स्थायित्वको मैले कुरा गरेँ नि, यदि सरकार यो फेलियर भइदियो भने भोलि दिन हामी झन् ठुलो ट्रान्जिसनमा पस्छौँ। अहिले तपाईँले हेऱ्यो भने योभन्दा पहिला जुन विश्वका तिनवटा महाशक्तिहरू थिए नि, उनीहरूको यहाँ एकदमै बढी उपस्थिति छ। त्यसको आफ्नै कारण छ, लामै कारणहरू छ क्या। किनकि हामी के भन्छ वेस्टर्न हेमिस्फायरदेखि लिएर जोड्ने भनेपछि त्यो कुराहरू क्लियर हुन्छ, बुझिन्छ होइन। यहाँ उपस्थित देखिरहेको छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यहाँ गार्जियन चाहिन्छ जस्तो मलाई लाग्न थाल्यो अहिलेको अवस्थामा आएर। त्यसले गर्दाखेरि के हो भनेपछि विश्वका कति ठाउँमा जुन राजाहरू फर्काइए, लिएर आइए, अटोक्रेटिक थिए राजा, तिनीहरू डेमोक्रेटिक बनाउँदै जो सच्याइए नि, त्यसले गर्दा नेपालमा पनि अभिभावकको लागि राजा जरुरी छन् कि लाग्न थाल्यो मलाई।
तर आवश्यक छ ल्याउने चाहिँ कसरी डिआई साहब?
त्यो मलाई थाहा छैन। यो सबै पोलिटिकल पार्टीहरू मिलेर ल्याउने हो, सेनाले लिएर राजा आउँदैनन् होइन, त्यो म भन्दैन।
तर सबै पोजिटिभ छैनन् नि त,
सेनाले लिएर राजा स्थापित हुँदैनन्, भारतले चाहेर राजा आउँदैनन्।
आउँदैनन्।
यसमा के हो भनेपछि जनता र पोलिटिकल पार्टी चाहिँ एग्री हुनुपर्छ। र अहिलेको अवस्था के मैले देखिरहेको छु भने तपाईँको अभिभावक चाहिन्छ नेपालमा। यो मैले त्यो अवस्था चाहिँ देखेँ कि, किनकि हामीहरू एकदमै भूमिमा फस्दै गइरहेको
किनकि राजनीतिक दलबाट हुने राष्ट्रपति अभिभावकत्व ग्रहण गर्न सकेनन् तिनीहरू पोलिटिकल पार्टीको क्याडर जस्तो भयो होइन।
छौँ, सक्दैनन्। त्यो त जागिर खान गएको हुन् क्या राष्ट्रपति मेरो दृष्टिकोणमा। किनकि राष्ट्रपति भएको हामीहरू हेरौँ, या पोलिटिकल पार्टीभित्र दुईवटा नेताको टसल भयो भने एउटा नेतालाई एलिभेट गराइदिने राष्ट्रपतिमा, अर्कोले चाहिँ मजाले शासन चलाउन पाऊँ। नेपाली कङ्ग्रेस छ नि त, किनकि त्यहाँ तपाईँ टसल हेऱ्यो भने त्यो बेला अहिलेको प्रधानमन्त्री र शेरबहादुर देउवाको टसल थियो होइन। एमाले तपाईँले हेऱ्यो भने कहीँ न कहीँ तपाईँको मदन भण्डारी र उसको टसल थियो हाम्रो केपी ओलीको होइन। उनीहरूले एलिभेट गराइदियो कि पोलिटिकल कारणले एलिभेट गरेर राष्ट्रपति बनाएको अवस्था हो नि त होइन, बनाएको अवस्था हो। त्यसले गर्दाखेरि के हो, गार्जियनसिप या राष्ट्रलाई एउटा जुन के भन्छ अभिभावकत्व दिनु पऱ्यो, त्यो दिएको देखिएन कि होइन। र त्यो बेला पनि हामीहरू हेरौँ त राष्ट्रपति पनि छैनन् देशमा, यहाँ आगो लागिरहेछ, तपाईँ घरमा आगो लाग्ने हो कि तपाईँ मारिनुहुन्छ, तपाईँलाई थाहा छैन, प्रधानमन्त्री कता गए, राष्ट्रपति कता गए थाहै छैन होइन।
हो।
त्यसले गर्दाखेरि के भनेपछि अहिले आएर मलाई लाग्न थाल्यो अब यो अभिभावकको लागि राजा ल्याउन जरुरी छ कि। यो त फेरि मैले चाहेर मात्रै हुँदैन, तपाईँले चाहेर हुँदैन होइन। र फेरि त्यसको लागि म फेरि
अनि मैले अलिकति जोड्न खोजेँ डिआई साहब, जस्तो तपाईँ हामीले एक दुईजनाले चाहेर त हुनेवाला छैन होइन।
हो
व्यवस्था परिवर्तनको कुरा जबसम्म सबै पोलिटिकल पार्टीहरू एउटा राष्ट्रिय सहमति बन्दैन तबसम्म कुनै एक व्यक्तिको वा जियो पोलिटिक्स अर्डरमा यहाँ सम्भावना छैन। यदि आएछ भने पनि त्यो यहाँ फेरि आन्दोलन हुन्छ होइन।
हो त
तर तपाईँको व्यक्तिगत राय त हुन्छ नि होइन।
हो होइन, अहिले आएर मलाई लाग्न थाल्यो, मैले तपाईँलाई भनेँ नि अहिले आएर लाग्न थाल्यो, किनकि म त अफगानिस्तानमा पनि बसेँ हो, त्यो लाग्न थाल्यो कि अहिले आएर लाग्न थाल्यो।
तपाईँलाई यस्तो धेरै मान्छेलाई लागेको छ कि अहिले पछिल्लो समयमा होइन।
किन म त अफगानिस्तानमा पनि हेरेँ, अफगानिस्तानमा जुन बेला राजा जहिरलाई फाल्यो नि, त्यो बेलाको अनस्टेबल अफगानिस्तान कहाँ पुगिरहेछ भन्नुहोस् त अहिलेसम्म पनि होइन।
ओके डिआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।